बिहानदेखि नै यस्तो राम्ररी अडियन्सहरू आइरहनु भएको छ र त्योभन्दा पनि स्पेसली मलाई चाहिँ एकदमै पर्सनली खुसी लागेको चाहिँ महिला अडियन्सहरू धेरै देखिरहेको छु, त्यो देखेर चाहिँ एकदमै खुसी लागिरहेको छ हामीलाई।
राम्रो छ फिल्म, धेरै कुरा राम्रो छ।
एकदम राम्रो लाग्यो, लास्टमा मलाई रुवाउने लाग्यो मलाई।
कस्तो लाग्यो?
हाम्रो छोरीको बिदाई गर्ने चाहिँ म रोएँ है।
छोरीहरूले आफ्नो माइती घरबाट बिदा गरेर अरू घरमा जाँदाखेरि कति दुःख पीडा हुन्छ मनमा सही। म धेरै बोल्न सक्दिनँ, सरी है।
आज पनि खासमा हाम्रो सबै कलाकारहरू नहुनु रिजन चाहिँ हाम्रो आज 9 बजेको सो नै हाउसफुल भएको भएर दाइहरूले हामीलाई ए अब जानु पर्यो भन्ने कुरा भएको हो। सो यो त एकदमै भनौँ न हामीलाई खुसीको कुरा हो। बिहानदेखि नै यस्तो राम्ररी अडियन्सहरू आइरहनु भएको छ र त्योभन्दा पनि स्पेसली मलाई चाहिँ एकदमै पर्सनली खुसी लागेको चाहिँ महिला अडियन्सहरू धेरै देखिरहेको छु, त्यो देखेर चाहिँ एकदमै खुसी लागिरहेको छ हामीलाई, किनभने हाम्रो जुन टाइटल माइती घर छ त्यसले चाहिँ अब हाम्रो महिला दर्शकहरूलाई नै धेरै तानिरहेको छ र त्यही नै हामीले चाहेको थियौँ। सो एकदमै खुसी छौँ।
जस्तै अब कतिजना वृद्ध आमाहरू पनि हुनुहुन्छ होइन, के भनिरहनु भएको छ आएर? किनभने माइती घरको याद आयो भनेर हामीसँग कुरा गरेर गइरहनु भएको छ होइन, तपाईँलाई आएर के भनिरहनु भएको छ?
हजुर हजुर हजुर, होइन मलाई पनि त्यही भनिरहनु भएको छ, फिल्म हेरेर आइसकेपछि चाहिँ आफ्नो माइतीको एकदमै सम्झना आइरहेको छ भनेर, अनि कतिजना चाहिँ इमोसनल पनि हुनु भएको थियो र त्यही हो, एकदमै राम्रो काम गर्नुभएको छ सबैजनाले।
हजुर, यता हाम्रो वितरक दाइलाई पनि सोधौँ
मलाई त यसमा
होइन, यता तपाईँलाई पनि सोधौँ होइन, किनभने चलचित्र एक हिसाबले सफल भइसके पछाडि वितरकलाई झन् बढी खुसी लाग्छ होला पक्कै पनि होइन। अहिलेसम्म एक हिसाबले अब व्यापारिक कुराहरू पनि आइरहेको हुन्छ होइन, अहिलेसम्म के छ तपाईँहरूले आकलन गरेको हेरिरहेको परिप्रेक्ष्यमा कतिसम्मको चाहिँ व्यापार भयो र कति हुने देखिन्छ त्यो सुनाउन न।
फर्स्ट अफ अल त तपाईँ सबैलाई दसैँको शुभकामना है। खासै त्यो छ, अब फर्स्ट डे हामी आज 3 दिन भयो होइन, 3 दिनै म तपाईँहरूसँगै छु होइन, हामी टिम सँगसँगै छौँ, त्यही भएर हरिसाब गर्नै पाएको छैन। तर मलाई लाग्छ कि जुन तपाईँले खिचेको भिडियोमा जुन दर्शकहरूको माया छ नि, त्यो माया बढ्नु भनेको पैसा पनि आउनु हो, त्यसमा दुई मत छैन। तर अहिले पैसा भन्दा पनि हामी चाहिँ सिनेमा हलमा चाहिँ हामी सबै टिम चाहिँ के लागिरहेको छौँ भनेदेखि दर्शकलाई कसरी अझ थप माया दिन सकिन्छ भनेर हामी त्यो खालको मोडालिटी बनाइरहेको छौँ। पैसाको कुरामा चाहिँ अब पैसा चाहिँ अब 2-4 दिनमा हामी पोस्टर बनाएर सार्वजनिक गर्छौँ। पैसाभन्दा ठुलो चाहिँ माइतीघरलाई एप्रिसिएट गरिदिनु भयो सम्पूर्ण दर्शकले र सिनेमा हलले आज पनि दिनभरि हेर्नु न सोलै बढिसक्यो होइन, भनेपछि देशभरि माइतीघरमा एज अ फ्यामिली दर्शकहरू, एज अ महिला दर्शकहरूले एकदमै बहिनीले भने जस्तै एकदम उत्साह देखाउनु भएको छ। यो भनेको चाहिँ माइतीघरको लागि, हाम्रो सबैको लागि र उद्योगको लागि खुसीको कुरा हो। तर योसँगै म के भन्न चाहन्छु भने नेपाली फिल्मलाई माया गरिदिनुहोस्।
हजुर, जस्तै तपाईँले नोटिस गर्नुभएको छ धेरैजना दर्शकहरू चाहिँ हुन्छ नि तपाईँलाई खुसमामा हेरेर पनि आउनु भएको, तपाईँले नोटिस गर्नुभएको छ अलिकति वुमेन सेन्ट्रिक फिल्म गर्दाखेरि चाहिँ महिलालाई काहीँ न काहीँ अट्र्याक्ट गरिरहेको छु मैले भन्ने भइरहेछ?
हजुर, त्यो चाहिँ फिल हुँदो रहेछ स्पेसली अब हामी सोसियल साइट्सहरूमा पछि घर गएर चेक गर्दाखेरि पनि त्यही अब हाम्रो खुसमाको सङ्ग्सहरूमा भनौँ न पोस्ट गरिरहनु भएको र त्यही राम्रो तपाईँहरूले गर्ने फिल्म एकदमै राम्रो लागिरहेछ भनेर प्रतिक्रिया दिँदा चाहिँ खुसी लाग्छ।
हजुर, कस्तो लागिरहेको छ? किनभने नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हुन त अहिले पनि अब हिरोहरूको सहारा नलिने त होइन नि त, तर पनि त फिमेल भएर चाहिँ वुमेन सेन्ट्रिक फिल्म गर्दाखेरि चाहिँ दर्शकहरू तान्न सकौँला नसकौँला भनेर आफूलाई चाहिँ प्रश्न चाहिँ गरिन्थ्यो कि गरिँदैन थियो?
हजुर, मलाई त्यो अब एज एन एक्टर चाहिँ म त्यसरी कहिले प्रश्न गर्दिनँ, किनभने लास्टमा हाम्रो दर्शकहरूलाई तान्ने भनेको चाहिँ कथा वस्तु नै हो जस्तो लाग्छ मेकिङ वाइज, र त्यही नै भएको थियो। I think खुसमामा पनि एकदमै स्टोरीसँग कनेक्ट हुनुभएको थियो र अहिले आएर माइती घरमा पनि सबैजनाले भनौँ न आफूलाई नै त्यो क्यारेक्टरमा देखेँ मैले, आफ्नो घर याद आयो, बिदाईको बेला पनि हामी रोयौँ, मलाई आमाले भन्नुभएको कुराहरू मैले पनि त्यो कुरा सम्झेँ भन्नुभएको थियो र I think त्यही नै हामीले गर्न खोजेको र त्यही नै भइरहेछ जस्तो लाग्छ।
जस्तै अब तपाईँलाई धीरज मगरसँग चाहिँ हुन्छ नि राम्रो जोडी सुहाउने नायिका भनेर कुरा गरिरहने पक्षमा चाहिँ हुन्छ नि अहिले अब प्रकाश सपुतजीसँग पनि काहीँ न काहीँ नाम जोडिरहनु भएको छ होइन।
हजुर
एक हिसाबले चाहिँ कलाकारिता गरिरहँदाखेरि चाहिँ कलाकारहरूसँग नाम जोडिरहँदा या फिर जोडीको रूपमा चाहिँ अन स्क्रिन जोडीको रूपमा चाहिँ नाम जोडिरहँदाखेरि चाहिँ मैले कलाकारितामा राम्रो काम गरेँ भन्ने हुन्छ?
हजुर, त्यो नाम जोडिँदा हजुर त्यो त त्यही हो। I think अब पहिला धीरजसँग अहिले प्रकाश सरसँग त्यो सबै हाम्रो क्यारेक्टरलाई देख्नु भएको हो, because personal लाइफमा त त्यस्तो केही पनि छैन अनेस्टली। अनि सो त्यो खुसी नै लाग्छ एउटा वेमा, किनभने हाम्रो क्यारेक्टरलाई नै बुझेर उहाँले त्यस्तो सोच्नु भएको।
हजुर, तपाईँहरू पनि सोधौँ न, जस्तै वुमेन सेन्ट्रिक फिल्म बनाउँदाखेरि चाहिँ एज अ हुन्छ नि पुरुष भएको हिसाबले चाहिँ त्यो महिलाको भावनालाई चाहिँ कतिको बुझ्नको लागि रिसर्च गर्नुपर्ने रहेछ, किनभने निर्देशकको हिसाबले पनि त त्यो भावना ल्याउनु जरुरी थियो नि त।
यो रिसर्च यसमा त धेरै नै लाग्यो हामीलाई होइन, किनभनेदेखि चाहिँ हामीले हाम्रो भ्यूबाट हेर्नुभन्दा पनि हामीले चाहिँ दर्शकको पोइन्ट भ्यूबाट र चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरू, हाम्रो चेलीहरूको चाहिँ जुन कुराहरू उठाउनु पर्ने थियो, अब यो त धेरै लुकेर बसेको कुरा हो नि त। जति आफू जन्मेको घर, आफूलाई जन्म दिने बाउ आमा छोडेर जाँदाखेरिको जुन पीडा हुन्छ नि त, त्यो त अहिलेसम्म कसैले पनि उठान गरेको थिएन। अब त्यो पीडा चाहिँ कस्तो हुन्छ होला त अब छोरी मान्छेको लागि भनेर चाहिँ हामीले त्यो रिसर्च गर्नलाई चाहिँ धेरै समय लागेको थियो। यो लेख्नलाई पनि हामीलाई 2.5 वर्ष लागेको थियो लेख्नलाई पनि, रिसर्चमा त धेरै समय लागेको छ यसको लागि होइन। अब जुन अब हामीले चाहिँ खुसी देख्न हेर्न चाहेको थियो कि हामीले जुन लेख्ने बेलामा दर्शकहरूको जुन खुसी, त्यो चाहिँ आज हामीले पाइरहेको छौँ। एकदमै दिन प्रतिदिन दर्शकहरू एकदमै बढ्दो छ, सबैतिर हाउसफुल भइरहेको छ होइन। अनि एकदम दर्शकको ऊ पनि प्रतिक्रिया पनि एकदमै राम्रो छ, जतिजनाले हेर्नु भएको छ एकदम काहीँ पनि आँखा झिम्काउने ठाउँै छैन, एकदमै राम्रो छ भनेर भनिरहनु भएको छ।
प्रोड्युसर ओके। सो तपाईँलाई कस्तो लागिरहेछ आफूले लगानी गरेको राम्रो चलचित्रमा लगानी गर्ने भन्ने छ कि छैन होइन? काहीँ न काहीँ एक हिसाबले लगानी गरिसके पछाडि दसैँको माहौलमा दसैँमय तपाईँको भइरहेछ कि छैन सुनौँ न।
हजुर, रमाइलो त भइरहेछ सर होइन। के भने अब यो दसैँको हो, अब दसैँमा सम्पूर्ण शुभकामना पहिला के भने माइती घर अब आउनुभयो, हेर्नुभयो, राम्रो प्रतिक्रिया दिनुभयो। आशा छ योभन्दा अलिक राम्रो हुन्छ भन्ने जस्तो लाग्छ।
राम्रो लागिरहेछ, यो सोचहरू पनि बढिरहेछ,
राम्रो सोचहरू बढिरहेछ किनभने अब देशैभरि अब हाउसफुल भनौँ न हल्का चलिरहेछ, राम्रो भएछ,
दर्शकहरू सबैजना।
कहाँ चाहिँ बढी दर्शक भेटिरहनु भएको छ तपाईँहरूले?
हामीले ठाउँमा भेटिरहेका छौँ दर्शकहरू, एकदमै धेरै ठाउँमा चाहिँ हामीले सबैतिर हाउसफुल नै भेटिरहेका छौँ।
सबै ठाउँमा, प्रायः सबै ठाउँमा।
अस्तिको दिन बेलुका हो।
कतिपय नेपाली चलचित्रहरू चाहिँ बाहिर पनि छायाङ्कन गरिन्छ, कतिपय चाहिँ नहुने कुराहरू पनि देखाइने गरिन्छ, तर यो चाहिँ सबै कुरो मिल्ने, सबै देख्दा चाहिँ अत्यन्तै रमाइलो लागेको छ। यसमा चाहिँ तामाङ जातिको चाहिँ विशेष गरी कल्चरलाई फोकस गरेर चाहिँ यो मुभी निर्माण गरिएको रहेछ। अत्यन्तै राम्रो लाग्यो, हेर्न पाइयो, खुसी लाग्यो।
हस्, thank you. कस्तो लाग्यो तपाईँलाई?
कथावस्तुले कलाकारलाई न्याय गरे जस्तै लाग्यो।
तपाईँ इमोसनल हुनुभयो क्या हो?
होइन, इमोसनल त म भएन, मलाई अलिकति सेन्टिमेन्टल टाइपको फिल्महरू मनपर्छ। अब बच्चाहरूको उसमा यहाँ आएँ, तैपनि राम्रो छ फिल्म, धेरै कुरा राम्रो छ। कथा प्रसङ्ग अलिअलि कहानी अलिकति कमेडी अलिक बढी भयो कि जस्तो लाग्यो मेरो विचार।
हस्, धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
कस्तो लाग्यो म्याम? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो। एकदम राम्रो लाग्यो। लास्टमा मलाई रुवाउने लाग्यो मलाई।
कस्तो लाग्यो?
हाम्रो छोरीको बिदाई गाउने चाहिँ म रोएँ है।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, मेरो आँखाबाट आँसु झऱ्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो सर?
एकदम राम्रो छ।
राम्रो छ।
राम्रो लाग्यो।
हजुर, के कुरा मन पर्यो चलचित्र?
मलाई डाँडा पाखा अरू हिरोनी पनि मन पर्यो, अनि हामी पनि त्यस्तै ठाउँमा हुर्केर आएको हो कि, त्यही भएर मन पर्यो।
मन पर्यो।
Thank you, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला।
Thank you sir. कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो। के कुरा मन पर्यो चलचित्र?
मलाई त्यसमा राम्रो लाग्यो भनेको जस्तै छोरीहरूले आफ्नो माइती घरबाट बिदा गरेर अरू घरमा जाँदाखेरि कति दुःख पीडा हुन्छ मनमा सही, म धेरै बोल्न सक्दिनँ, सरी है। मेरो दिदीबहिनीहरूको याद आउँछ कि।
Thank you, thank you. कस्तो लाग्यो सर?
राम्रो छ।
राम्रो छ। के कुरा मन पर्यो?
अब फिल्मको मेन पार्ट भनेको चाहिँ कल्चर हो होइन। अब यो तामाङ कम्युनिटीको देखाएको रहेछ, त्यो चाहिँ एकदम मन पऱ्यो। मेरो पनि बिहे तामाङ चाहिँ भएको थियो होइन खास गरी, सो त्यो चाहिँ ठिक छ, राम्रो छ, कल्चर मुभी भनौँ न।
राम्रो छ। Thank you. कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो।
हजुर।
यसको अझै पार्ट 2 आउन पाए राम्रो हुन्थ्यो होइन, हेर्नु पर्यो नि त।
एकदम राम्रो लाग्यो।
आजै तामाङ नै हो?
होइन, म त राई हो, तर आजै तामाङको कल्चर चाहिँ देख्न पाएँ, राम्रो रहेछ जस्तो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो
लाग्यो। कस्तो लाग्यो? कतिको इमोसनल बनायो?
अलिअलि।
अलिअलि। कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो। के कुरा मन पर्यो तपाईँलाई?
मलाई आफ्नो संस्कारहरू।
हजुर। हजुर, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो म्याम?
राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो तपाईँलाई? राम्रो छ।
एकदम राम्रो छ, एकदम।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सर? है, अझ छोरी पनि लिएर आउनु भएको हो कि क्या है? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो सर? कस्तो लाग्यो?
एकदमै राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
राम्रो छ। यता आमालाई सोधौँ न, आमा कस्तो लाग्यो चलचित्र?
एकदम राम्रो।
राम्रो छ। के कुरा मन पर्यो?
हजुर, सबै मन पर्यो।
के कुरा मन पर्यो चलचित्रको?
माइती घरको याद आयो?
हजुर हजुर, माइती घरको
आयो? माइती घरमा कसरी बस्नुहुन्थ्यो सुनाउनु न एकचोटि पहिला।
राम्रो बसियो खाइयो।
है, अहिले जाने गर्नु भएको छ कि छैन?
हजुर, जाँदैछु।
जाँदै हुनुहुन्छ? दसैँमा जाँदै हुनुहुन्छ?
हजुर हजुर हजुर, हवस्, thank you.
ए हस्, thank you.
म आमाहरूले भन्छ।